के छ, के भइरहेछ तपाईँहरूको अहिले?
अहिले के भइरहेछ भन्नु?
अहिले त्यही सानोतिनो काम भइरहेछ त्यही।
सानोतिनो होइन, ठुलै काम हेर तपाईँ पनि लास्ट मोडेस भन्नु। स्वस्थानी भर्सेस
ग्याङ।
स्वस्थानी भर्सेस ग्याङ।
ग्याङ्स होइन, के के भइरहेछ यसको चाहिँ अहिले? के छ हाइप, के छ अहिले?
अब हामी जस सिजन 1को फाइनलतिर आइपुगिसक्यौँ। अब त्यसकै अलिकति सुट चाहिँ बाँकी छ।
कस्तो भइरहेछ एक्सपिरियन्स सुरु गर्दा? I think तपाईँहरूको यो सेकेन्ड वेब सिरिज है, फर्स्टमा तपाईँहरूको चौथो
होइन, फोर्थ, चौथो भइसक्यो।
फोर हो।
भइसक्यो? ओ वा, मैले फर्स्ट चाहिँ याद गरेको छु।
हजुर हजुर।
फर्स्ट होला तपाईँहरूको I think
हाम्रो त्यो हाई स्कुल थियो।
काइन्ड अफ त्यो अर्कै च्यानलमा आउँथ्यो क्यारे त्यो चाहिँ, अर्कै च्यानलमा
अर्कै
यो
आउँथ्यो
च्यानलमा आउँछ।
च्यानलमा आउँथ्यो,
त्यो चाहिँ होइन। फोर्थ, यो चाहिँ फोर्थ भइसक्यो है।
यो फोर्थ।
वा, के कस्तो भइरहेछ अहिलेसम्मको चाहिँ एक्सपिरियन्स वेब सिरिजको?
फोर्थ।
हजुरबाट सुरु गऱ्यौँ।
ठिकठाक त्यस्तो।
किन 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 सोचे जस्तो भइरहेको छैन?
सोचे जस्तो भन्दा पनि अब
तपाईँ हाँसेको कस्तो
होइन होइन, ब्रोलाई अलिक के भएर भएर त्यो कम्फर्टेबल बनाइदिएको।
होइन, हजुर हजुर, हाँसेको कि हाँस उठ्छ कि मलाई।
होइन जस रमाइलो भइरहेछ भनौँ न, तर अझै अझै बेटर बनाउन सकिन्छ जस्तो फिल भइरहेछ।
हो है।
अब पहिला पहिला चाहिँ अब हामीले आफैले चाहिँ मेकिङ गरेको थिएनौँ, योपालि चाहिँ आफैले मेकिङ गरौँ।
न त्यो सबै प्रोडक्सनदेखि लिएर कास्टिङदेखि लिएर सबै हजुरहरूले नै हो?
अनि अहिले चाहिँ
हो अनि लाइक स्क्रिप्टहरू चाहिँ सबै आफैले?
सबै आफैले, सबै आफैले
ड्याम हो र, यो त हेभी वर्क भएन त नि यो त।
त्यही भएर डुबिरहेछौँ।
भने त कोही हजुरको त्यस भन्छ काइन्ड अफ फर्स्ट एक्सपेरिमेन्टल टाइपको भयो चाहिँ।
हजुर, पहिला चाहिँ अरूको प्रोडक्सनमा काम गरेँ एज एन आर्टिस्ट मात्र। अहिले चाहिँ अब आफै प्रड्युसर, आफै डिरेक्टर, सबै स्क्रिप्ट
सबै है। एक्टरले एक कप चिया बढी खाने टेन्सन हुन्छ होला
हुन्छ।
प्रोडक्सन है
हुँदो रहेछ, हुँदो रहेछ।
कति बढी खाएको जस्तो हुँदैन अहिले चाहिँ, अरूले खाएको देखेर त्यो पैसा है।
त्यस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
अरूकोमा गर्दाखेरि चाहिँ नि, म त भनेको अरू अरूको प्रोडक्सनमा गर्दाखेरि चाहिँ
अब अरूकोमा गर्दाखेरि यसो कफी खाऊँ न भन्न पाइन्छ त।
आफ्नोमा चाहिँ कफीमा भने रिस उठ्छ होला, कालो चिया दिनु मन लाग्छ, कालो चिया दिनु मन लाग्छ होला, ए कालो चिया
हाम्रो भाइले हेर्छ नि त, उसले सेम त्यही भन्छ, सेम त्यही भन्छ।
कसले हेरेर प्रोडक्सन उहाँले हेरेर ए हो। तर गाह्रो छ यार। तर यो एकदमै यो I think अस्ति पनि हाम्रो एउटा शिल्पा मासिक जीवन भयो, उहाँ पनि भर्खर प्रोडक्सनमा लागिरहनु प्रड्युसर बन्नुभएको छ होइन। अनि त्यो एउटा एक्टरलाई हुन्छ नि, अब एक्टर तपाईँहरू त डान्सर अब एक्टर पनि हो होइन, अनि त्यो आर्टलाई मात्र फोकस गर्नु एउटा च्यालेन्ज हो, त्यसपछि त्यो प्रोडक्सन लाइनतिर छिरेपछि अर्को च्यालेन्ज रहेछ कि, किनकि सानसानो कुराहरू पहिला पहिला त अब तपाईँहरूले हुन्छ नि, अब डान्स गर्दाखेरि एक्ट मात्र गर्दाखेरि अब सानसानो कुराहरू नोटिस गरिँदैन नि त प्रोडक्सन चिजहरूको त, तर आफैले गर्दाखेरि चाहिँ धेरै कुराहरू नोटिस हुन्छ होला है।
हजुर, धेरै नोटिस हुन्छ, पैसा पनि जान्छ, धेरै नोटिस पनि हुन्छ।
है आशा चाहिँ कस्तो भइरहेछ
त्यही हो, अब हामी दुईजनालाई उस्तै भइरहेछ।
हो र?
आफै हजुर, आफै अब मिलेरै गरे हो। अनि अब त्यही हो।
फर्स्ट टाइम प्रड्युसै गरे हो नि त हामीले नि। पहिला खास गरी हामी प्रड्युसर होइन कि, हामी एज एन आर्टिस्ट खेलेको थियौँ।
यो यही स्वस्थानी भर्सेस ग्याङमा ओके।
हजुर।
पछि अब बिचमा अलिकति त्यस्तै भयो, अनि
अनि
प्रड्युसरले ब्याकआउट गरिदियो कि के हो?
प्रड्युसरै खासै थिएन भनौँ होइन, मिलेर गरिरहेको थियौँ। जो जो मिलेर गरिरहेको थियौँ, अनि एकजनाले चाहिँ छोडिदिनु भयो, अनि म र एकजना अब हाम्रो दाई हुनुहुन्छ सागर दाई, दुईजना मात्र बाँकी भयौँ, अनि आफैले तिर्नु पऱ्यो सबै।
हो, स्याड भएछ यार बिचरा, को यार यसो बिचमै छोडेछ नि, यो त बोर हो यार, यसो चाहिँ नगरौँ न प्लिज।
सबै आफै। ओ लास्ट लास्टै त्यस्तो नगरे भए हुन्थ्यो।
है बिचमा नछोडौँ न कसैले पनि।
पैसा तिर्ने बेला चाहिँ हामी पऱ्यौँ कि।
ए हो, यो खासमा आइडिया चाहिँ कहाँबाट आएको थियो स्वस्थानी? मलाई स्वस्थानी त I guess हाम्रो अब एकदमै प्रसिद्ध त्यो हाम्रो स्वस्थानी माता, यो स्वस्थानी नाम चाहिँ कहाँबाट आयो मलाई चाहिँ एकदम, किन म त्यही ठाउँबाट बिलोङ गर्छु, साँखुबाटै बिलोङ गर्छु, साल नदी मेला त्यहीँ हुन्छ स्वस्थानी होइन।
हजुर,
मलाई एकदमै एकदम क्युरियस थियो कि नाम चाहिँ किन कसरी कहाँबाट जेनेरेट भयो?
पहिला चाहिँ अब म र एकजना दाई हुनुहुन्थ्यो, हाम्रो पहिला सिरिज गरिराख्नु भएको दाई, अनि उहाँले सिरिज गरौँ भनेर थियो। हामी खासै अर्कै सिरिजको प्लानिङमा थियौँ कि, यो अलि मैले बनाउने टाइपको पनि थिएन। अनि अहिले चाहिँ नगरौँ भन्दा उहाँले अलिक गरौँ गरौँ, अब अहिले त्यति खासै सिरिजहरू आइरहेको छैन, अलिकति नयाँ चिज केही हुन्छ भनेर जस्ट दुईजना मिलेर चाहिँ स्टार्ट गरेको थियौँ। उहाँले चाहिँ अनि एउटा स्वस्थानी टाइपको एउटा नाम क्रिएट गर्नुभयो भन्नु खोजेँ।
स्वस्थानी नै किन भन्नु खोजेको चाहिँ मैले
खास गरी यो चाहिँ हाम्रो त्यो किताब त्यो स्वस्थानी चाहिँ होइन, केटीको नाम चाहिँ स्वस्थानी हो, त्यति मात्र, अलिकति
चाहिँ के इन्फ्लुएन्स छ त्यो? ओके।
नाम मात्रै
भगवान्लाई बिलिभ गर्ने अनि त्यही अनुसारको मात्र अलिकति,
भनेपछि त्यो स्टोरीबाट चाहिँ केही इन्फ्लुएन्स चाहिँ छैन
त्यति चाहिँ छैन हाम्रो
छैन।
है?
खासै, त्यस्तो चाहिँ छैन,
है ओके। आसमाजीको चाहिँ कस्तो के भइरहेछ अहिलेसम्मको इन्भल्भमेन्टमा, एज अ प्रड्युसर पनि भनौँ, हजुर पनि फर्स्ट टाइमै हो?
As a producer त फर्स्ट टाइम नै हो।
कस्तो कस्तो भइरहेछ हजुरको चाहिँ?
त्यही हो, अघि हजुरले भन्नुभयो एक कप चिया खुवाउन पनि।
तर होइन ओभरअल एक्टिङ गर्दाखेरि अनि सोचेको जस्तो रेस्पोन्सहरू भइरहेछ?
हजुर, एक्टिङ हजुर। रेस्पोन्स जे होस् ठिक ठिकै भइरहेको छ, तर अब पर्सनली चाहिँ मैले चाहिँ धेरै कुरा अझै सिक्न पाएँ।
ठिकठाक भनौँ।
अब आफै प्रोडक्सन हुन्छ नि, आफ्नै प्रोडक्सनमा गर्दाखेरि चाहिँ अझै बेसी सिकिँदो रहेछ है सर।
के भन्नुहुन्छ उहाँले अरे? है सर भन्ने यता सोधिरहेको छ क्या। तर होइन, I think तपाईँहरूले खतरा नै गरिरहनु भएको छ, किन फोर्थ भनेको त I think almost तपाईँले धेरै नै सिकिसक्नु भयो होला, सेकेन्ड फर्स्ट सेकेन्ड थर्डबाट होइन। I think यो फोर्थमा छ होइन। अनि जस्तै भनौँ न, हजुरहरू त डान्सर हो नि त, बेसिकली डान्सबाट सुरु गर्नुभयो, त्यसपछि अब वेब सिरिजतिर नै हात हालिरहनु भएको छ, थोरैले मात्र गरिरहेको छ नि त यस्तो चिजहरू होइन।
हजुर,
सो यो चाहिँ एकदमै दामी नै गरिरहनु भएको छ। I think तपाईँहरूको यो Swastani versus gangs चाहिँ बाबाले चलोस् होइन।
thank you.
अब कतिवटा एपिसोड बाँकी छ यसको?
अब ढिलो भयो,
हो र? किन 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 होइन, तपाईँहरू ढिलाउनु भयो भने त हामी त 5-6 एपिसोडै बोलायो नि तपाईँलाई त।
अलि अगाडि भने भए ठिक हुन्थ्यो। अब सिजन लगाइसक्यो, बोलाउनै भएन तपाईँले।
अनि
हजुरहरूले बोलाउनु भयो, तर ठ्याक्कै हामी त्यो बेला अलिक सुटिङमै ठ्याक्कै बिजी भइदियौँ क्या, अब आउनुपर्ने रहेछ। ठिक छ, त्यही पनि अब हाम्रो नेक्स्ट सिरिज आउँदैछ नि त।
कहाँ छ लोकेसन चाहिँ? काठमाडौँ हो यसको
यसको धेरै ठाउँ छ।
धेरै ठाउँ छ है,
हामी फर्स्ट स्टार्टिङ त लेलेबाट गऱ्यौँ, अनि त्यसपछि कहिले धेरै जस्तो नगरकोट भयो, अनि कतातिर छ, कहिले काठमाडौँ कहिले कतातिर।
नगरकोट।
है। अनि बेसिकली यिनीहरूको स्टोरी चाहिँ लेख्दाखेरि तपाईँले जस्तै हजुरले एउटा एपिसोड खिच्नुहुन्छ मजाले, त्यसपछि त्यसलाई फेरि प्रोडक्सनमा लगेर एडिट गरेर सबै गर्नुहुन्छ नि त होइन।
हजुर,
सो त्यो गर्नुभन्दा बरु एकमुष्ट स्टकमा खिचेको राम्रो होइन र के के हो?
अब पहिले अब हाम्रैबाट पहिला स्क्रिप्ट हामीले
पैसा भए त राम्रो हो।
ए आखिरमा पैसै कुरा आयो।
अनि
म झन् घुमाइफिराइ भन्छु भनेर सोचेको।
Sorry sorry, my bad my bad my bad, sorry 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 होइन। तर काइन्ड अफ युजली अब वेब सिरिज भयो भनेपछि मान्छेले त्यसरी डिजाइन गर्थ्यो नि त नर्मली।
हामी प्रोड्युसर थिएनौँ नि त पहिला, अनि हामीलाई त्यति धेरै टेन्सन केही पनि थिएन कि, एज एन आर्टिस्ट काम गरिरहेको थियौँ, स्क्रिप्ट पनि हाम्रो थिएन कि, जस्ट अब मिलेर काम गरिरहेको थियौँ।
अँ
बिचमा फेरि अब एकजनाले छोडिदिनु भयो, जसले मेन स्टार्ट गर्नुभएको थियो, उहाँले अब यस्तै अब भने बेला त्यति धेरै पेमेन्ट पनि हुँदैन नि त, यताबाट उठ्दैन स्पोन्सरहरूबाट, अनि उहाँले हात छोडिदिनु भयो, अनि सबै हाम्रै जिम्मामा आयो क्या। अब कलाकारहरू आएर अब जे भए पनि कार्टुन स्कुलको नाममा आएर गरिरहेको थियो सबैजनाले।
ल
अनि त्यसपछि त अब के गर्ने गर्ने, अब सिद्ध्याउँ न अब राम्रै तरिकाले भनेर, अनि त्यहाँबाट चाहिँ अनि आफूले स्टोरी बनाउनु थाल्यो हामीहरूले। अलिक गाह्रो चाहिँ धेरै गाह्रो भयो त्यसमा।
स्टोरी राइटिङहरू हजुर आफूले गर्नुहुन्छ है? ड्याम, कस्तो एउटा सेसनै हुन्छ मजाले कि हजुर अनि राइटरहरू छ एक्स्ट्रा?
म र दाई हुनुहुन्छ, सागर दाई, हाम्रो एकजना सागर थापा दाई, अनि उहाँ र म बसेर, ए सागर खनाल, सरी सरी,
बिचरा होइन प्रेसरमा हुनुहुन्छ, छोडिदिउँ उहाँलाई, यो त्यो फेरि प्रिन्ट आउट त दिन मिल्छ हो।
उहाँ र म बस्छु अनि लेख्छौँ, त्यही हो। हजुर,
तर सही हो, अब ढिलाइ भयो भने म तपाईँहरूलाई एकचोटि फेरि पनि लाइक अल the बेस्ट भन्न चाहन्छु तपाईँहरूको web series.
शुभकामना, thank you.
thank you thank you.
यसपछि त अब मुभी नै होला, अब के पुग्यो वेब सिरिज?
होइन, हाम्रो अर्को सिरिजको प्लानिङ
यसपछि अर्को
ए अझ पनि
भइसक्यो।
सिरिज
सिरिज पुगेको छैन सिरिज हजुरहरूलाई?
होइन, अब त्यो चाहिँ अब आनन्दले आफ्नो आफ्नै आइडियामा हुने भयो नि त।
आफ्नै आफ्नै आइडिया
अब पहिला चाहिँ अरूको आइडियामा आफू पहिला इन्भल्भ भयो, अनि त्यसपछि उहाँले छोडेपछि सब आफ्नै जिम्मामा आयो नि त, सबैजनाले अब गर्नै पर्छ, यत्रो टाइम दिइसक्यो भनेपछि मात्र हामीले यो कम्प्लिट गर्नु खोजेको हो। अब मेन चिज चाहिँ अब आफ्नो टाइपको सिरिज चाहिँ अब चाहिँ
मुभीहरूमा इन्ट्रेस्ट छैन हजुरलाई? मुभी नै बनाउने टाइप्सको केही हो?
अहिले अलिक टाइम भइरहेको छैन जस्तो लाग्छ अलिकति।
किन the amount of effort तपाईँले जुन सिरिजमा दिइरहनु भएको छ, I think यति नै एमाउन्ट I think अब तपाईँहरूको क्रेडिबिलिटी पनि छ होइन।
हजुर,
अब सरोज आसमाले मुभी बनाउँछु भन्यो भने त I think if I'm not wrong I think प्रड्युसरहरू पनि पाइन्छ होला कि के हो? हुन त बिचमा ब्याकआउट गरिदिएर वेब सिरिज, तर होइन मुभी नै गर्छु भने त I think हुन्छ होला नि। के छ मुभीमा छ के बनाउने आइडियाहरू केही छ तपाईँहरू?
होइन, अब हतार गरेर हुन्न होइन, टाइम छँदैछ नि अझै होइन, मुभीको लागि अझै प्रिपरेसन अझै पुगिरहेको छैन जस्तो लाग्छ।
छ नि।
अनि फेरि गयो त्यो मुभी गऱ्यो, त्यसको केही नै हुँदैन नि त खासै, नेपाली अलि त्यति ऊ पनि भइरहेको छैन। अब पहिला अलिकति ट्राई चाहिँ हामीले आफ्नो एउटा प्लेटफर्म छ नि त हाम्रो, जे भए पनि आफ्नै च्यानल छ, अनि त्यसमा चाहिँ पहिला हामी ट्राई गरिराखौँ, आफ्नो अडियन्स बढाउँ अलिकति। अब आजकल त्यति युथले हेर्ने कन्टेन्टहरू आइरहेको छैन नि त प्रायः, अनि अडियन्स पनि कम छ।
राइट राइट राइट।
हामीलाई पहिला सिरिज गर्ने बेला पनि धेरैले नगर भनिरहेको थियो, अब यस्तै हुन्छ भनेर थाहा थियो उनीहरूलाई, हल्का अडियन्स छैन नि त।
तर नेपालमा फेरि अर्कै किसिमको सिरिज चल्छ क्या फेरि है, 2-3 मिलियन एक दिनमा 2-3 मिलियनमा जाने सिरिजहरू पनि छ नि त।
हजुर हजुर
I think तपाईँले याद गर्नुभयो होला त सिरिजहरू होइन, ट्वाइङ टाइप्सको, ट्वाइङ ढ्वाइङ
हजुर हजुर। अझ स्पोन्सरहरूले पनि त्यही भन्छ नि होइन, अब नत्र भए चाहिँ, किनभने त्यस्तोमा अडियन्स छ नि त, अब 100 एपिसोड माथि जान्छ होइन, अनि अब त्यस्तो त हाम्रो टाइपको भएन नि त।
यस्तो टाइपको बनाऊ भन्छ हो। अँ अँ
जस अब हाम्रो ड्याडी मम्मीहरूले हेर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर अब हामीहरूले बनाउने टाइपको त अलिकति फरक हुनुपर्छ जस्तो लाग्छ।
फरक यङ अलि यङ अडियन्सलाई टार्गेट गरेर बनाइयो होइन।
अनि त्यही भएर अलिक अडियन्स तान्न चाहिँ अलिकति टाइम चाहिँ लाग्छ, त्यही भएर फर्स्टमा चाहिँ अलिकति अझै 1-2 वर्ष चाहिँ युट्युबमै अलिकति सिरिजहरूमा अलिकति युथले हेर्ने टाइपको बनाऊँ, अनि त्यसपछि अलिकति आफ्नो अडियन्स भएपछि चाहिँ अनि मुभीतिर जान सक्यो।
हजुर। तर कहिले काहीँ त लागेन हजुर, लागेन कहिले काहीँ ए छोडिदियो यस्तो टाइपको बनाउँछ जस्तो लाग्यो कहिले तपाईँलाई? भने मतलब अहिले जुन चलिरहेछ।
टाइप।
ट्वाइङ टाइप, ट्वाइङ टाइपको कहिले बनाउँछ लाग्यो?
मतलब यस्तो हो, त्यो पनि म नराम्रो भन्दिनँ।
नराम्रो त होइन, अफकोर्स।
छुट्टै अडियन्स हुनुहुन्छ होइन?
एक्ज्याक्टली।
अडियन्स त झन् धेरै छ नि।
धेरै नै अब।
उहाँहरूको लागि पनि एकदमै ह्युज रेस्पेक्ट। तर अब हाम्रो चाहिँ अब अर्कै अब जेनरा भनौँ न, होइन? अब अनि अब हामीले बनाउन लागेको सिरिज चाहिँ 2 वर्ष अगाडिको देखिको प्लानिङ थियो है।
पहिलेदेखि भइरहेको थियो, आँटै आइरहेको थिएन।
आँटै आइरहेको थिएन, अब चाहिँ आयो।
हो, कहिले हल्का हल्का बिग बजेट टाइपको टाइप्सको?
अलिकति बजेट त अलि लाग्छ अनि अलिकति
तपाईँहरूलाई जस्तो अहिले बजेटै कुरा आयो, अफकोर्स, किनकि नेपालको मार्केट पनि निस्टै छ होइन, जति लगानी गर्यो त्यति उठाउन सकिन्न नि त। Because अब एउटा त अब वेब सिरिज भनेपछि त अब एउटा प्रपर प्लेटफर्म हुन्छ नि, ओटिटी टाइप्सको भयो भनेदेखि त एउटा आफ्नो लगानी त सेक्योर गर्न सकिन्छ नि त। तर अब नेपालमा अब विडम्बना युट्युबमा हाल्नुपर्छ होइन, युट्युबको हाम्रो नेपालको अब सिपिएमहरू पनि कम छ, जति लगानी छ त्यति उठ्छ।
पहिला भन्दा नि कम आउनु थाल्यो नि त।
हो र? मेरो चाहिँ बढिरहेको छ यार, के भयो यो? तर तपाईँहरूको त राम्रो हुनुपर्ने हो त यार।
भर्खर हाम्रो खासै कन्टेन्टहरू त्यति धेरै छैन नि त च्यानलमा आफ्नो।
अनि तर तपाईँहरूको त धेरै पुरानो च्यानल हो नि त होइन, I think.
Content चाहिँ छैन खासै, अनि धेरै जस्तो हिट त हामीले अरूकै च्यानलमा दिया हो, अनि आफ्नो च्यानलमा चाहिँ धेरै खासै कन्टेन्ट छैन।
जस्तो त भनौँ न, अहिले जस्तो बजेटको कुरा आएको छ, if given the amount हुन्छ नि, तपाईँले चाहेको जस्तो बबाल एमाउन्ट पायो भने कस्तो टाइपको चाहिँ तपाईँहरूले सिरिज या मुभिजहरू चाहिँ तपाईँहरूलाई?
राम्रो बनाउन सकिन्छ नि।
आइडिया त धेरै
लास्टमा गएर पैसाले नै त हो नि।
एक्ज्याक्टली, तर त्यही भन्दा चाहिँ एज अ सिनारियो हुन्छ नि एउटा।
एउटा सोचेर जानुहुन्छ होइन कन्सेप्ट, अनि त्यहाँ गएपछि त बजेटै पुग्दैन नि त, अनि ठ्याक्कै त्यही स्टाइलको तर लो बजेटमा पुग्नुपर्छ नि त, अनि त्यस्तै देखिन्छ क्या अनि।
है, तर एकदम प्रपर एउटा राम्रो तपाईँहरूलाई हुन्छ नि, एउटा प्रपर बजेट दियो भने चाहिँ कस्तो टाइपको चाहिँ तपाईँहरूले बनाउनु चाहिँ इच्छा छ तपाईँहरूलाई?
मलाई चाहिँ अलिक हरर टाइपको।
हो, horror?
Horror comedy जनरको चाहिँ बनाउन इन्ट्रेस्ट छ। पहिलेदेखि नै त्यही ट्राई गरिरहेको थियो हामीहरू, अब चाहिँ अनि हजुर।
स्त्री टाइपको है? त्यो नि बवाल चल्यो नि।
त्यस्तो टाइपको, त्यस्तै त्यस्तै टाइपको भनौँ।
काइन्ड अफ होइन। हजुरलाई?
मलाई पनि कमेडी एकदमै मनपर्छ।
Thank you.
Comedy.
मलाई।
होइन होइन, तपाईँ पनि मनपर्छ, तर कमेडी गर्न अनि एज अ हुन्छ नि कमेडी एक्टर हुन्छ नि चाहिँ बन्न मनपर्छ।
कमेडी सिरिज।